नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीति र मुलुकको बदलिदो राजनीति सँगसँगै विश्व राजनीतिले पारेको प्रभावमा केन्द्रित भएर संवाद गर्दैछौँ। मुलुकको राजनीतिको कुरा गर्ने हो भने आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै भनेका छन्, मलाई काङ्ग्रेसबाट पूर्ण साथ छ, मैले पनि काङ्ग्रेसलाई यस्तै साथ दिने हो, मलाई कुनै त्यस्तो अप्ठ्यारो छैन। अलिकति हाच्छिउ गर्यो कि आइसियुमा राखेको फोटो राखिदिएर मेरो त उधुमै मचाउँछन् भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले दुखेसो गर्दै हुनुहुन्थ्यो। गएको अङ्कमा श्यामबहादुर बस्नेतले केपी ओलीको राजनीतिक बिरामीको चर्चा गर्नुभएको थियो, सायद त्यसको उत्तर हो अथवा के हो, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती उहाँको आइसियुमा बसेको तस्बिर पनि आएका थिए। र काङ्ग्रेसले संसदीय दलको बैठक राख्यो, संसदीय दलको बैठकमा निर्णय भयो कि अध्यादेशको विपक्षमा एउटा सांसद पनि नबोल्ने, विरोध भए पनि मन नपरे पनि चुप लागेर बस्नुपर्ने भनेर निर्णय गर्यो। तर अचम्म त्यही बैठकमा नेपाली काङ्ग्रेसका अर्का प्रभावशाली नेता जो 15औं महाधिवेशनमा सभापतिको लागि क्याम्पेनिङ गरेर लागेका छन्, यसअघि पनि 40% मत उनले प्राप्त गरेका थिए, डाक्टर शेखर कोइराला देखिएनन्। यसको सङ्केत के हो? र गगन थापाले म प्रधानमन्त्री भए भने यसअघिका प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीभन्दा गजब काम गर्न सक्छु, देउबा ओली प्रचण्डभन्दा गगनसँग गजब काम गर्न सक्ने क्षमता के छ? आजको चुरो कुरोको चुरो बहसमा यी विषय सँगसँगै एमसिसीमा 55 करोड अमेरिकी डलर सहयोग आयो, त्यो सहयोगको विपक्ष र पक्षमा दन्तबजान भयो, संसदबाट पास गरियो, ट्रम्पले निर्देशन दिइसके, युएसआइडले पत्र नै पठाइसक्यो कि एमसिसी अथवा नेपालमा आएका सहयोग रकम सबै बन्द। अब के हुन्छ? अस्तिको अङ्कमा श्यामबहादुर बस्नेतसँग यिनै विषयमा हामीले संवाद गरेका थियौँ। अब आज थप यिनै विषयमा हामी अगाडि बढ्नेछौँ। त्यसका निमित्त म विश्लेषक श्यामबहादुर बस्नेतलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोको चुरो बहसमा मात्रै होइन, चुरो कुरोको कार्यालय स्टुडियो सम्पूर्णमा हार्दिक स्वागत छ।
धन्यवाद।
बिरलै स्टुडियोमा देखिने मान्छे हुनुहुन्छ, आज आइदिनु भयो।
तपाईँ इज्जत गर्नुहुन्छ त्यस कारणले आउँछु म, इज्जत नगर्ने ठाउँमा म जान्न।
अब यो त तपाईँको कुरा रह्यो, त्यति भनिदिनु भएकोमा खुसी छु।
धन्यवाद।
अब विषयवस्तुमा प्रवेश गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सायद तपाईँलाई पनि होला त्यो जवाब, तपाईँले गएको अङ्कमा केपी ओली बिरामी हुनुहुन्छ, राजनीतिक बिरामी हो कि अरू के हो भनेर बडो व्यङ्ग्य गर्नुभएको थियो। आज केपी ओलीले सार्वजनिक कार्यक्रममै उपस्थित भएर के एकपटक हातछिउ गरेको थियो, रुगाखोकी लागेको थियो, मेरो बिरामीको बारेमा अनेक कुरा गरियो, आइसियुमा बसेको फोटो समेत राखेर भाइरल गराइयो भनेर दुखेसो गर्दै हुनुहुन्थ्यो। तपाईँहरूले व्यङ्ग्य गरे हो केपी ओलीलाई? मैले यहाँबाट सुरुवात गरेँ।
गान्धीजीको तिनवटा बाँदरको किस्सा सुनेको छ कि छैन?
छैन छैन।
फेमस हो नि त। तिनवटा बाँदर, एउटाले मुख बन्द गरेको हुन्छ दुईवटा हातले, एउटाले आँखा बन्द गरेको हुन्छ, एउटाले कान बन्द गरेको हुन्छ। हाम्रा पनि त्यस्तै नेता छन्, एउटा बोल्दै बोल्दैनन्। चारतिर जति भ्रष्टाचार होस्, जति नराम्रो कानुन ल्याओस्, जस्तो सुकै अध्यादेश ल्याओस्, उहाँ बोल्दै बोल्नु न, अर्काले बोल्नै पर्दैन। एउटा कान सुनेर सुन्दै सुन्नुहुन्न, खालि आफ्नो मात्रै कुरा गर्नुहुन्छ, अरूलाई दोष दिनुहुन्छ। तेरो पनि यो दोष छ भने बिचरा कानै सुन्दैनन् त उसलाई थाहै हुँदैन मेरो दोषको विषयमा कसैले बोलेको छ भने। एकजना हुनुहुन्छ जो के अरे भ्रष्टाचार म गर्नै दिन्न, आफू पनि गर्दिनँ भन्नुहुन्छ, आँखा छोप्नु भएको छ, चारैतिर भ्रष्टाचार छ, उहाँले नदेखेपछि गर्न पनि दिनु परेन, गर्नु पनि परेन।
अब यसलाई मैले आफ्नो तरिकाले व्याख्या गरौँ है, अलिकति कुरा काटे जस्तो भयो।
ल भन्नु
एउटा बोल्दै नबोल्ने, एउटा बोलेर हैरान पार्ने, एउटा घन्टै पछि बोली फेर्ने, होइन र उहाँहरूको चरित्र? एउटा बोलेर उटपट्याङ गर्ने, एउटा बोल्दै नबोल्ने, एउटाले चाहिँ बोली फेरेको छ फेरेको छ। अब आफै बुझ्नुहुन्छ दर्शकले।
अझ यसो भनौँ, एउटा नबोलिकन भ्रष्टाचार गर्न दिने, एउटा नसुनिकन भ्रष्टाचार गर्न दिने, एउटा नहेरिकन भ्रष्टाचार गर्न दिने, तिनैजना बसेर बाँडेर खाने व्यवस्था यो हो। यो
अब मैले एउटा शब्द सच्याउनु पर्ने भयो। अस्ति पनि दाई भने त्यहाँ एकजनाले प्रतिक्रिया लेखेर अलि सुहाएन, यो नभन्नुहोस् भन्नुभएको थियो, सर भन्ने होला सायद।
ल भन्नु,
आज पनि मैले दाई भनेछु झुक्क्याएर, माफ पाऊँ है, मैले फिर्ता ल्याएँ।
सुन्नुहोस्, सर भनेको चिज कसलाई भन्छ भनेदेखि आफूभन्दा या आफ्नोलाई डोमिनेट गर्ने मान्छेलाई भन्छ। म तपाईँको सर होइन, म तपाईँको दाजु हुँ, काका हुँला, मान्यवर हुँ, तपाईँभन्दा सबैभन्दा सजिलो बिपीलाई सबैले सानदाई भन्थे, देउवालाई सबैले देउवा दाई भन्छ, शेरबहादुर दाई भन्छ। है, मभन्दा जेठो शेरबहादुरजी, त तपाईँहरूले मलाई दाई गरेर इज्जत गरिदिनु हो, त्यसैमा तपाईँहरूलाई धन्यवाद।
अब दर्शकलाई पनि भनिदिनुहोस्, उहाँहरूले आपत्ति जनाउनु भएको थियो मैले।
कसैले आपत्ति गर्नु पर्दैन, म युनिभर्सल दाई हो। हेर्नुहोस्, मभन्दा जेठा छन्, म नि उहाँको भाइ हो, म धरानको मान्छे हो, हामी नाता नलाइकन बोल्दै बोल्दैनौँ।
अब विषयवस्तुमै फर्केँ म, अलिकति रमाइलोको लागि पनि कहिलेकाहीँ मरमसला पनि थपे आउँदै मैले त्यति अलिकति ल्याएर। केपी ओलीले आफू बिरामी भएको व्यङ्ग्यमा मात्रै प्रत्युत्तर दिनु भएन, काङ्ग्रेसबाट मैले पुरै सहयोग पाएको छु भन्नुभयो कि। केही दिन अगाडि सुन्थ्यौँ काङ्ग्रेसका मन्त्रीहरूलाई केपी ओलीले दपेटे, काम गर्न दिएनन्, खेलकुद मन्त्रीले त प्रष्टै मैले सदस्य सचिव नियुक्ति गर्न पाइनँ भनेर गुनासो गर्दै थिए। अरू मन्त्रीहरूको पनि गुनासो थियो, बुढानीलकण्ठ देउबा कहाँ पुगेर देउबाले सुने नसुने जस्तो गरे कुर्सीका लागि। फेरि पनि आज उहाँले दोहोऱ्याउनु भयो, 18 महिनापछि शेरबहादुर देउबा भन्ने भाषाबाट अझै उक्लेर काङ्ग्रेसको मलाई पूर्ण सहयोग छ भनेपछि उहाँले के भन्न खोज्दा भनिराख्नुपर्छ र बेसारलाई हलेदोलाई कोट्याइराख्नुपर्छ र भित्र पहेँलो छ भनेपछि थाहा पाएपछि
मान्छे नि काग किन कराउँछ? काग कराएपछि काग काग भनेर एउटा स्वरमा कराउँछ र काग यहाँ छ भनेर बुझिन्छ। अघि मान्छेलाई जब डर लाग्छ नि ऊ कराउन थाल्छ, डर नलागिकन कराउँदैन, चुप लागेर बसे भइगयो नि। शेरबहादुरजीलाई कति आनन्द छ, बोल्दै बोल्नुहुन्न। अघि उहाँलाई के थाहा छ भनेदेखि ओलीजीले बेमानी गर्नुभयो भनेर या बेमानी गर्ने लक्षण देख्यो भने म ओलीजीलाई फ्यालिदिन सक्छु भन्ने थाहा छ। ओलीजीलाई त्यो विश्वास छैन। मैले शेरबहादुरजीलाई अलिकता पनि तर्साइदिएँ भनेदेखि त मेरो कुर्सी जान्छ भन्ने उहाँलाई डर छ। हेर्नुहोस्, फरक यति मात्रै हो। त्यो विषयभन्दा पनि अलिक गहन विषय के छ भनेदेखि अहिले 5वटा 6वटा अध्यादेश आएको छ, जसबाट 29वटा चाहिँ कानुनलाई चाहिँ संशोधन गरेको छ। त्यसमा आर्थिक पनि छ, भू सम्बन्धित पनि छ। योभन्दा पहिले पनि मैले के भनेको भनेदेखि यो जङ्गलको सुकुम्बासी भन्ने जुन कुरा हो, यो सुकुम्बासी हाम्रो क्यान्सर हो, हाम्रो देश सिद्ध्याउने हो। जग्गा सरकारको जग्गा जुन छ त्यसलाई मास्ने एउटा कानुन हो यो। यो कहिल्यै नसिद्धिने रोग हो। यो 21 सालदेखि आज 81 साल भयो, 60 वर्ष भयो मैले यो सुन्दै आएको, अहिलेसम्म सिद्धिएको छैन। अब त के हुने भयो भनेदेखि तपाईँले सास फेर्ने ठाउँ पनि नपाउने हुनुभयो। हेर्नुहोस्, यो कस्तो रोग हो। अहिले जसले जसले लाल पूर्जा पाउँछ त्यो त फाँडाइँदै गरेर बसेको मान्छे तिनीहरूले लाल पूर्जा पाउँदैछ नि त। अहिले तपाईँलाई नयाँ म एउटा खबर सुनाउँ, हिजोको मात्रै हो। 147वटा कि 37वटा ठाउँमा डढेलो लगाएको छ।
लगाएको हो।
त्यो त त्यहाँ के भनेको छ भनेदेखि यस्तो क्राइम गर्दाखेरि, यस्तो अपराध डढेलो लगाउँदाखेरि 60,000 जरिमाना र 3 लाख कैद छ, ए 3 वर्ष कैद छ भनेर भनेपछि त्यो न्युजले नबुझ्नेले पनि के बुझ्छ भने यो डढेलो लगाएको नगर प्राकृतिक रूपले लगाएको थियो भने त्यो किन भन्नु पर्यो र त्यस्ता अपराधीहरूलाई हामी समात्दैछौँ भनेर भनेको। यो के हुन्छ भन्नुहुन्छ भनेदेखि अहिले लाल पूर्जा पाउँछ, लाल पूर्जा पाइसकेपछि त्यो जग्गा बेच्न पाइयो, त्यसपछि नयाँ फडानी गर्ने यो एउटा 60 वर्षदेखि चलेर आएको सिस्टम हो। तपाईँ हेर्दै जानुहोस्, त्यहाँ जुन जग्गा अहिले तपाईँ दिनुहुन्छ, अहिले जस्तो यहीँकै बागमती टाढा नजाउँ न, बागमतीकै मान्छेको कुरा लिउँ, कसैका चारवटा घर छन्, कसैका छोरा डक्टरी पढ्दैछन्, गाडी छन् भन्छन्, हो कि होइन त्यो तपाईँहरू जान्नुहोस्। तर यो प्राय गरी त्यस्तै देखिन्छ। हेर्नुहोस्, म तपाईँलाई भन्छु, 21 सालमा म कञ्चनपुर जाँदाखेरि, 21 सालदेखिको कुरा हो, म 21 सालमा कञ्चनपुर जाँदाखेरि एकजना मेरो काका बस्नेतै हो हगि, उहाँले एक हुल मान्छे लिएर आउनुभयो त्यहाँ। के को लागि आएको काका भनेर मैले सोधेँ। होइन, यहाँ सूर्यबहादुरजी प्राइम मिनिस्टर छन्, उनले यहाँ जग्गा दिएको छ यो सुकुम्बासीहरूलाई, यिनीहरूलाई बसाउन आएको म भनेर। हेर्नुहोस्, भोजपुरको मान्छे त्यस्तो अनकन्टार, 21 सालमा त अनकन्टार थियो नि त धनगढी त। हेर्नुहोस्, म त रोएको थिएँ म पहिलोपल्ट जाँदा। यहाँ त मान्छेहरूले त बिरामी पर्यो या त्यस्तै साह्रो अप्ठ्यारो पर्यो भने त घर पनि खबर नजाने रहेछ, यो त काला पानी जस्तो लागेको थियो मलाई। हेर्नुहोस् है, उहाँले जग्गा बाँड्नुभयो, लिनुभयो, गर्नुभयो। 21 सालको कुरा म भन्दैछु।
है। ती भोजपुरका मान्छे त त्यहाँ बसेका छैनन्। अहिले गएर हेर्नुहोस्, त्यहाँ भोजपुरको एउटा मान्छे पनि छैन। जुन ठाउँमा 21 सालमा जङ्गल थियो, अहिलेको बिना के हो उहाँको पुरा नाम, हाम्रो बिना मगरजी होइन, उहाँ त्यही जङ्गल फाँडेको ठाउँको व्यक्ति हुनुहुँदो रहेछ।
बिडा मगर,
मैले एकपल्ट ओलीजी प्राइम मिनिस्टर हुँदाखेरि उहाँ मन्त्री हुनुहुन्थ्यो क्या अरे, खानेपानी मन्त्री, बालुवाटारमा मेरो कुरा हुँदाखेरि बक्लौरी कि बेलौरी भन्ने ठाउँको उहाँ चाहिँ व्यक्ति हुनुहुन्थ्यो, बेलौरीको होइन, जुन ठाउँ मैले जङ्गल देखेको थिएँ।
बेलौरी, बेलौरी
हेर्नु, आज ती जङ्गल सबै सिद्धिए। यो जङ्गल सिद्धिँदाखेरि अस्तिको बाढीको प्रकोप किन बिर्सिन्छन् हाम्रा बुद्धिजीवीहरूले? अस्तिको जुन चाहिँ के अरे गिट्टी बालुवा र वन जङ्गलको नाशले गरिदिँदाखेरि भएको हो नि त। तपाईँले नदी किनारको जग्गामा तपाईँ घर बनाएको हुनाले नदीले पुरिदिएको हो नि त, त्यो चाहिँ किन बिर्सेको? र म के भन्छु भन्नुहुन्छ भने जसले जसले निजगढ एयरपोर्टमा जङ्गल साफ गरेर त्यहाँ चाहिँ काठ माफियाहरूले गर्न के अरे को इन्ट्रेस्ट छ भनेर भन्छ, यो जङ्गल सिद्धिन्छ। 10 लाख हेक्टर भनेको 2 करोड रोपनी जग्गा यिनीहरूले बाँड्छन्। त्यतिले नपुगेर अर्को 10 लाख बाँड्छन्, यहाँ जङ्गल साफ हुन्छ। त्यो जङ्गल साफ भयो भने तराई बालुवाको रेत र गिट्टी र बालुवा बाहेक अर्को चिज हुँदैन, पहाड बगेर सबै तराईमा जान्छ। त्यस बेला नेपाली कहाँ जान्छ? जसले जसले निजगढ एयरपोर्टको विषयमा 8000 हेक्टरको कुरामा चाहिँ मुद्दा हाल्यो, तपाईँले अस्ति भर्खर इन्टरभ्यू लिनुभएको छ कृष्णप्रसाद भण्डारीजी, उहाँ, अनि द्वारकानाथ ढुङ्गेलजी, हाम्रो भोजन गृहको भरत बस्नेतजी, अरू को कुन जीजीहरूले हालेका थिए निजगढ एयरपोर्ट रोक्नको लागि। 3 वर्ष त मुद्दा लड्यो नि सरकारले। त्यो मुद्दालाई जिताउनेमा डाटाहरू दिने मान्छे म हुँ सरकारको तर्फबाट। आज 10 लाख जाँदाखेरि चाहिँ किन चुप छन्, किन बोल्दैन?
10 लाख रुख जान्छन्,
10 लाख हेक्टर 20 करोड रोपनी जान्छ, 6 करोड रुख जान्छ, त्यति मात्रै जान्छ। यो अहिले जुन यो के अरे आगो लागेको मैले भनिनँ तपाईँलाई, 150 ठाउँको हाराहारीमा जुन आगो लागेको छ 53वटा जिल्ला हो,
रुख कति जान्छन् रे? 10 लाख हेक्टर जमिन,
6 करोड रुख जान्छ। हेर्नुहोस् अघि यो जुन आगो लगाउन थालिसके यो मान्छेले, अगर आगो लगाएको हो भने यो फणारी गरेर जग्गा कब्जा गर्ने गिरोहले लगाएको हुनुपर्छ। तपाईँ मैले गएर त लगाएको छैन नि त, किनभने उनीहरू जुन ठाउँमा पाएको छ त्यो लाल पूर्जा पाउँछन्, त्यसलाई बेच्छन् र अर्को ठाउँमा जान्छ। अहिले 3000 परिवार त्यो निजगढ एयरपोर्टको जग्गामा बसेका छन्। त्यसको विषयमा यो मलाई चाहिँ काठ माफिया भन्ने जुन बुद्धिजीवीहरू बोल्छन्, जहिले पनि दुईवटा एयरपोर्टले पुगेन अब तेस्रो एयरपोर्ट काठ माफिया भनेर जुन भन्छन्, मेरा भाइहरू नै हुन् है, म त माया पनि गर्छु, धरानमै पढेको भन्छन् अघि, त्यस कारणले मेरो सफ्ट कर्नर पनि छ। यसमा चाहिँ बोलौँ न त, मलाई काठ माफिया भन्नेहरू किन बोल्दैन? हिम्मत छ भने बोल्नु नि। निजगढ एयरपोर्ट किन चाहियो भनेर भन्दाखेरि मसँग बहस गर्न आउनु नि। देश सिद्धिन आँटिसक्यो, देश खण्डर हुँदैछ, त्यसमा किन नबोल्ने? अहिलेको यो अध्यादेशमा 24 खरब रुपियाँ जुन हाम्रो भाइ बहिनीहरूले खुन पसिना गरेर पठाएको छ त्यसमा गिद्धे नजर छ। यो महिनाको 1.5 अरब रुपियाँ आउँछ, त्यसमा गिद्धे नजर छ। ती सबै डलर हो। त्यो साट्नलाई यो 8 अरब खरब रुपियाँ चाहिँ जुन कमर्सियल ब्याङ्कमा छ त्यो व्यापारीहरूले रोकेको छ, किनभने अधिकांश ब्याङ्कहरू उनीहरूकै हातमा छ। 3टा गभर्मेन्ट ब्याङ्क बाहेक वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क।
कृषि विकास ब्याङ्क,
तर ती तिनटै ब्याङ्कका कर्मचारीहरूले पनि लोन दिनु पर्यो भनेदेखि त्यही डलरको आधारले इम्पोर्ट गर्नको लागि चाहिँ तपाईँलाई एलसी खोलिदिन्छ। यो कसले बुझेको छैन। आज हेर्नुहोस् त, यस्तो ज्यानमारा, देशमारा, देशद्रोही अध्यादेश ल्याउँदाखेरि पनि यो चाहिँ पास गर्नुपर्छ भनेर चाहिँ 89 सांसदहरूको स्ट्रेङ्थ छ। त्यसमा शेरबहादुरजीले चाहिँ बुझेको छ भने शेरबहादुरजीले सम्झाउनु नि, भित्र बाहिरबाट विज्ञ ल्याउनेले किन सम्झाउनु? के हामीले घाँस खानेलाई चाहिँ पठाएका रहेछौँ कङ्ग्रेसका चाहिँ सांसद बनाउनलाई? मैले देख्दाखेरि जो प्रत्यक्ष रूपले जितेर आएका छन् कङ्ग्रेसका सांसदहरू, तिनीहरू चाहिँ घर घर गएर भोट मागेका होला नि, भलै 5 वर्षपछि एकपल्ट गएका छन्, तर त्यो भोटको टाइममा एक महिना त त्यही गाउँमा बसेका छन् नि। त्यहाँको वन जङ्गलको अवस्था के छ, त्यहाँको चाहिँ बाढीको नियन्त्रणको अवस्था के छ, त्यहाँको चाहिँ जनताले सिटामोल खान पाएको छ कि छैन, त्यहाँको जनताले शिक्षा पाएको छ कि छैन, त्यहाँको जनताले चाहिँ बस्न पाएको छ कि छैन, त्यो चिज तिनीहरूलाई थाहा छ कि बाहिरबाट आएको मान्छेले चाहिँ सिकाउनु पर्ने। शेरबहादुरजी, आर्जुजी र शेरबहादुरजीका जुन चाहिँ गुटका मान्छे छन्, अगर उनीहरूले बुझेको छ भने उनीहरूले पो बुझाउने, नेतालाई नेताले बुझाउनुपर्छ, बाहिरका चाहिँ यो थ्योरिटिसियनहरूले बुझाउने होइन, किनभने उनीहरूलाई नेपालको ज्ञान छैन। त्यसैले त एउटा मन्त्रीलाई जसले एमसिसीको लागि चाहिँ कुनै के व्याख्या गर्दा 6 महिना मन्त्री त खायो नि, जसले बालुवाटार खायो त्यसले त सर्वोच्चको न्यायाधीश खायो नि त, केही गलत गरेको रहेछ र दिएको छ त। अब हेर्नुहोस्, यो जुन भूमि ऐन छ, वन त सिद्धिन्छ सिद्धिन्छ, त्यसमा तपाईँ ढुक्क परेर बस्नुहोस्। मैले चाहिँ यसलाई रोक्न सकेन भनेर भनेदेखि हामी नेपालमा भूमि चाहिँ पाउँदैनौँ, टप सोइल चाहिँ पाउँदैनौँ, त्यो एकदम लेखेर राख्नुहोस्। मैले जुन जङ्गल 21 वर्ष 60 65 वर्ष भनौँ न, मैले नै आफ्नो कमाइ खान थालेको, मैले नेपाल बुझ्न थालेकै 70 वर्ष भइसक्यो। 70 वर्षको जङ्गलको हालत र अहिलेको जङ्गलको हालत मलाई थाहा छ। त्यो अहिलेका यी पिएचडी गर्नेलाई कसैलाई थाहा छैन हेर्नुहोस्, किनभने उनीहरू कटअप भइसक्यो, नेपालबाट कटअप भइसक्यो है। यस्तो चिजमा किन यिनीहरू चाहिँ कङ्ग्रेसहरूलाई सिकाउनु पर्यो? त्यति राम्रो छ भने प्रकाश शरणले त्यसको व्याख्या गर्नु, के अरे रमेश लेखकले व्याख्या गर्नु, उनी त कानुनची पनि हो नि त, लयर पनि हो नि त, पिएचडी गरेको हाम्रो आर्जुजीले बुझाइदिनु, हाम्रो परराष्ट्र मन्त्री भइसकेको साउदले बुझाइदिनु, ज्ञानेन्द्र बहादुर कार्की त हाम्रै पूर्वको हुन्, भोजपुरकै हुन्, उनी त अर्थमन्त्री भइसकेको, उनले बुझाइदिनु। के यिनीहरूको चाहिँ दिमाग चाहिँ गोल भइसक्यो या बौलाइसक्यो कि तपाईँलाई सिकाउनलाई पनि बाहिरबाट ल्याउनु पर्ने?
अब तपाईँले यसरी उनीहरूको ध्यान आकर्षण गर्दा नि, हिजो मात्रै संसदीय दलको बैठक बस्यो उनीहरूको, होइन? संसदीय दलको बैठकले प्रष्ट निर्णय गर्यो कि अध्यादेशको विपक्षमा संसदमा नबोल्ने, विरोध भए पनि फरक मत भए पनि चुपचाप बस्ने। एमाले त्यस्तै गरेको छ। एमालेको कुरा अहिले छोडौँ किनभने ऊ सरकारको नेतृत्व गरेर बसेको छ। कांग्रेस त एउटा डेमोक्रेटिक पार्टी भन्छ आफूलाई, आन्तरिक लोकतन्त्रको कुरा गर्छ। डेमोक्रेटिक पार्टीमा यसरी चुप लाएर बस्नुपर्छ भने यो मास बेस पार्टी भयो कि क्याडर बेस पार्टी भयो कि कम्युनिस्ट जस्तो पार्टी भयो कि अब क्याडरलाई जस्तो चाहिँ नि तपाईँको एउटा निर्देशन दिएर चाहिँ चुपलाग भनेर बसेको जस्तो यो सैन्यवादी पार्टी भयो कि हिटलर शैलीको पार्टी भयो कि के भयो त यो? अब तपाईँले 8-9 लाख काङ्ग्रेसी कार्यकर्ता काङ्ग्रेसी कार्यकर्ता भन्नुहुन्थ्यो नि, 89 जनामा ल एकजना त शेरबहादुर देउवा भए, 88 जनाले त विरोध गर्नु नि, बोल्नु नि, खोइ त।
त्यसो म मलाई बोल्न दिनुहोस्। यो जुन खोस्टो जुन पास गरे सहमतिको दस्तावेज जसलाई यिनीहरू संविधान भन्छन्, कसरी पास गरे? यसरी नै पास गरे। कसैले बहस गर्यो? हामीले त तिनीहरूलाई बहस गर्न पठाएको, एउटा पार्टीलाई यिनीहरूको नाक भाँच बहस गर तथ्याङ्क ल्याऊ भनेर पठाएको, बिचरा घुम्दा घुम्दै हैरान छन्, छन् कि छैन? यिनीहरूलाई कङ्ग्रेस चाहिँ यिनीहरू डेमोक्रेट्स हुन्, यिनीहरूले बोल्छन्, त्यहाँ जनताको आवाज र जनतालाई पो चित्त बुझाउने हो कि यो जुन अध्यादेश या जुन कानुनमा संशोधन भएको छ त्यो चाहिँ तिमीहरूको लागि हो भनेर किन बुझाउन नसकेको? किन?
भन्नुहुन्छ भनेदेखि 75 लाख बचतकर्ताको यसमा जवाब छैन, यसमा लाखौँ दुध किसानको जवाब छैन, लाखौँ निर्माण व्यवसायमा आधारित व्यक्तिहरूको सम्बोधन छैन, लाखौँ उखु किसानको सम्बोधन छैन, लाखौँ चाहिँ के अरे तपाईँको यो मिटर ब्याजी पीडितहरूको चाहिँ यसमा व्याख्या छैन, सम्बोधन छैन। यसमा 10 वर्षे जनसङ्घर्ष जुन भयो त्यसका पीडितलाई सम्बोधन छैन। अनि 89 जनाले शेरबहादुरजीको लागि चुप बसिदिनु पर्ने, उहाँ चुप्पै हुनुहुन्छ, उहाँ मात्रै चुप बस्नु नि, मलाई भन्न दिनुहोस् न अघि।
सती गएका हुन् 89 जना।
त्यस्तै कान नसुन्ने चाहिँ नेताका चाहिँ कार्यकर्ताले चाहिँ त्यो कानमा चाहिँ सुइरो घोचिदिनु नि, आँखा नदेख्नेलाई कहीँबाट ट्रान्सप्लान्ट गरेर आँखा पनि ट्रान्सप्लान्ट हुन्छ नि, त्यो किन नगरिदिनु? हेर्नुहोस्, कङ्ग्रेसलाई म भन्दैछु, म कङ्ग्रेसिया होइन त, म डेमोक्रेट छु। पञ्चायत टाइममा यिनीहरूलाई पञ्चहरूले के भन्थे कङ्ग्रेस र हामी डेमोक्रेटलाई भन्थे अराष्ट्रिय तत्त्व भन्थे, अराष्ट्रिय तत्त्व भन्थे,
अत छोटकरीमा अत
अघि अराष्ट्रिय तत्त्व भन्थे। अत भने आम जनताले बुझ्दैन। अराष्ट्रिय तत्त्व भनेको के? राष्ट्रको विरुद्धमा जानेलाई अराष्ट्रिय तत्त्व भन्छ। आज अगर यो अध्यादेशमा विस्तृत दफावार छलफल भएन भनेर भने पञ्चहरूले लगाएको जुन अराष्ट्रिय तत्त्वको बिल्ला हो त्यसको कब्जामा कांग्रेस गयो भनेर बुझ्नुपर्छ। यो मेरो 9.5 लाख कङ्ग्रेसीहरूलाई हो, कार्यकर्तालाई हो, 27 लाख भोटरलाई मेरो यो आह्वान हो। अराष्ट्रिय तत्त्वको पछाडि हामी लाग्ने कि हामीहरूलाई चाहिँ क्लियर गरिदिने यो चिज यस्तो छ। शेरबहादुरजीले के देख्नुभयो कि यसमा विरोध नगर्नु भन्ने कुरा केही रहेछ र त डरले 3 जनालाई सम्झाउनु पर्यो। 3 जनाले आएर सम्झाएका छन्।
को को?
कोही एउटा वकिल छन् अरे, एउटा कोनी के के छन्, त्यो म नाम पनि छैन त्यसमा पनि मतलब, तर यो त न्युजमा आएको चिज हो। अघि यी 89 जनाको पनि म कुरा गर्दिनँ, 54 कि 56 जना त डाइरेक्ट चुनाव जितेर आएका छन् नि, अरू त सबै पकेटबाट आएका हुन्। यो 54 जनाले जसरी अर्जुन नरसिंह केसीले बोले कि यसमा विचार गर्नुपर्छ, त्यो अगर मुख बन्द गरिदिएको हो भनेर भनेदेखि हाम्रो कांग्रेस चाहिँ अराष्ट्रिय तत्त्वहरूको कब्जामा गयो भनेर बुझे हुन्छ, पहिलो कुरा त्यो। अब आयो ओलीजीको, हेर्नुहोस् अघि
अब काङ्ग्रेसको सकौँ न त, शेखर कोइराला किन सहभागी भएनन् त्यो संसदीय दलको बैठकमा?
किन भन्नुहुन्छ भनेदेखि अघि मैले बुझे अनुसारले यो जुन किसिमको चुप लागेर ताली पिटेर गर्ने भनेको मतलब त्यहाँ विरोध हुन्छ, 80 जनाले त विरोध गर्छन् विरोधी पक्षले, अनि उसले चाहिँ हात उठाओ भनेर चाहिँ हाम्रो स्पिकरले बोल्ने, अनि हात उठाएपछि पास भयो भनेर त्यो जबरजस्ती गर्न खोजेको हो।
त्यो त गएर संसदीय दलको बैठकमा गएर विरोध गर्नु पर्थ्यो, आफ्नो भनाइ राख्नु पर्थ्यो, बाहिर ल्याउनु पर्थ्यो, कुरो भागेर हुन्छ र।
सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरा त तपाईँ पहिले त सुन्नुहोस् न। त्यहाँ के हो भनेदेखि मेरो यसमा असहमति छ भन्ने जताएको हुनुपर्छ। यसले जसले जसलाई त्यहाँ बोल्नबाट रोकिएको छ तिनीहरूले के सम्झिनु भनेदेखि कङ्ग्रेसभित्र अझ पनि त्यहाँ डेमोक्रेसीको केही न केही ढिप दिबिएछ, त्यसलाई फुकेर आगो बाल्ने कि नबाल्ने। अब हेर्नुहोस्, अघि कङ्ग्रेसले अगर यो पास गर्न दिने हो भने बीपीको फोटो हटाउनु, के अरे हाम्रो के सुवर्ण शमशेरको फोटो हटाउनु, हाम्रो के अरे गणेश मान्जीको फोटो हटाउनु, किशनजीको फोटो हटाउनु, अनि हाम्रो के अरे महेन्द्र नारायण निधिजीको फोटो हटाउनु। किन राख्नु? उहाँहरू त अराष्ट्रिय तत्त्व होइन, उहाँहरूले चाहिँ एउटा प्यासन जगाइदिनु भएको थियो, जनतामा। त्यसैले त गएर भिडे, त्यसैले त ज्यान दिए। आज प्यासन होइन फ्यासन भएको छ राजनीति गर्नको लागि। र त्यो म फोटो खिचाएर शेरबहादुरजीसँग फोटो खिचाउँदाखेरि म नजदिक छु भनेर गाउँलेलाई तर्साउने एउटा बाटो भएको छ। तर गाउँले कहिलेसम्म तर्सिन्छ, आम जनता कहिलेसम्म तर्सिन्छ? जबसम्म उसले जब आस माया मार्छ, मान्छे छोराछोरी जब बाढीले बगाउँछ या बाघले समात्छ, त्यो आमाले गएर त्यो बाघसँग लड्छ, बरु आफ्नो ज्यान दिन्छ, बच्चा बचाउनपट्टि लाग्छ। यो के अरे बीपीको छोरा त अझै पनि छन् नि हाउसमा सांसद भएर बसेका, गणेश मान्जीका छोरा अझै पनि छन् नि त सांसद भएर बसेका।
छोरा मात्रै भए।
सुन्नुहोस् न, महेन्द्र नारायण निधिको छोरा अझै पनि सांसदमा छन् नि त। बाउको बेइज्जत गरेर बस्न मिल्छ? हेर्नुहोस् त, तपाईँको छोरो जण्या भएर सडकमा हिँड्न थाल्यो भने के भन्छ? ऊ श्यामबहादुरको छोरो जण्या भएर हिँड्न थाल्यो भन्छ। त्यसलाई गाली गर्दैन, मलाई गाली गर्छ। आज प्रकाश मानले गर्दा गणेश मानजीले गाली खानु परेको छ, आज शशाङ्कले गर्दा बीपीले गाली खानु परेको छ, आज विमलेन्द्र निधिले गर्दाखेरि महेन्द्र निधिजीले गाली खानु परेको छ। तपाईँले त यी तिनजनामा कसैलाई पनि भेट्नु भएन होला प्रत्यक्ष रूपले त, मैले त भेटेको छु है। यिनीहरूलाई म बीपीको छोरो, म गणेशमानको छोरो, म महेन्द्र निधिको छोरो भनेर दुनियाँमा कसरी मुख देखाउँछन्? अहिले प्रायश्चित गर्ने मौका छ, अहिलेसम्म जति गरेको छ यो हाउसमा अगर यहाँ चाहिँ बहस नहुने हो, दफावार बहस नहुने हो, कङ्ग्रेसले फ्री कुरा गर्न नपाउने हो भनेर भने जसले गरे पनि म पनि हेर्न चाहन्छु यो अराष्ट्रिय तत्त्वले कब्जा गरेको कङ्ग्रेसबाट विद्रोह हुँदो रहेछ कि रहेनछ। 20 जनाले सही गरून् कि विरोध गरून्, शेरबहादुरजीले त्यस बेलामा निकाल्न सक्नुहुँदो रहेछ कि रहन्छ, म पनि हेर्न चाहन्छु शेरबहादुरजी कति पानीमा हुनुहुन्छ। जसको मनमा चोर हुन्छ त्यो जहिले पनि डराउँछ। यिनीहरू डराएर बसेका छन्। 89 जना जुन चाहिँ सांसदहरू छन्, तपाईँहरू आफूलाई अराष्ट्रिय तत्त्वमा दर्ता नगर्नुहोस्। एउटा चिज लेखेर राख्नु, अबको जनताले जसले जसले बिना बहस बिना जनताको चित्त बुझाइ यो गर्छ, यसलाई पास गर्छ, त्यसलाई जसरी दीपक खड्कालाई अफिसमा कुट्यो, अब सडकमा कुट्छ। तिनीहरूसँग त पिएसओ त पक्कै छैन होला, कहीँ न कहीँ डेरा लिएर बसेका होलान्, सडकमा मर्निङ वाकमा हिँड्दा होलान्। त्यस बेलामा हातले कुट्नु पर्दैन, ऊ अराष्ट्रिय तत्त्व गयो भनेर देखाएको हुन्छ। मेरो आह्वान छ, जसले जसले सही गर्छ, बिना जनताको बुझाइ गरेर चित्त बुझाएर यो पास गर्छ, त्यसलाई यसरी नै बहिष्कार गर्नु।
यो काङ्ग्रेसको हकमा, अब एमालेको हकमा प्रधानमन्त्री ओलीप्रति
हेर्नुहोस्, अघि दुई तिनवटा कुरा भएको छ। अघि हाम्रो के अरे अहिले पृथ्वी सुब्बा गुरुङले अस्ति कहाँ भन्यो भनेदेखि यो विगतको सरकारले गरेको गल्ती हामीहरूलाई दोष आइरहेको छ।
गगनले पनि त्यही भने, मैले अस्ति भनिसकेको थिएँ तपाईँसँग।
एकछिन पहिले भन्नुहोस् न, अघि भनेको छ विगतको सरकारमा को को थियो यो 2 वर्ष पहिलेको सरकारमा?
कांग्रेस एमाले, के कांग्रेस माओवादी, माओवादी एमाले,
जस्ट अ मिनट, पहिले दुईटा सरकारमा एमाले नै थियो, प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि, शेरबहादुरजी पनि हुनुहुन्थ्यो दोस्रो बिचकोमा, हो कि होइन? त दुइटैमा एमाले हुने, एउटामा कङ्ग्रेस हुने। अहिले कङ्ग्रेस र एमाले मिल्यो भनेदेखि कङ्ग्रेसले दुइटैले त बर्बाद गरेको रहेछ भनेर कबुल गरेको हो कि होइन? यसको जवाब के दिन्छ ओलीजीले? यसको जवाब हाम्रो शङ्कर पोखरेलजीले दुनियाँको 8औं अवतार होइन 9औं अवतार नै ओली हो भनिदिनु भयो। त्यसो भए यो 30 खरब हाम्रो अवतारले जसरी कृष्णले चाहिँ महाभारत गराएर चाहिँ अन्यायलाई चाहिँ नाश गरे, त्यस्तै यो 30 खरब ऋण जुन चाहिँ छ त्यसलाई कसरी तिर्न सक्नुहुन्छ? दुध किसानलाई किन पैसा नदिएको?
हाम्रो अवतार हो भने के अरे उखु किसानलाई किन पैसा नदिएको? अझ पनि मिटर ब्याजीले किन चाहिँ मान्छेलाई चाहिँ घरखेत गर्दैछ? यो बचत पैसा जुन चाहिँ छ सहकारीमा त्यो दिएको भए अहिले कोही मिटर ब्याजीमा जानुपर्छ? मिटर ब्याजीका पोषक नै यिनीहरू हुन् भन्ने कुरा त प्रमाणित भइसक्यो अघि। अब अर्को चिज हेर्नुहोस्, मैले तपाईँको पहिलेको इन्टरभ्यू भनेको छु, जो मुख्य सचेतक हो उसैले नै हामी दुईटाको सरकार भएको हुनाले काम गर्न सकेको छैन भनेर भनेपछि त एउटा शेरबहादुरलाई मात्रै उहाँले समात्नु भएको छ, सिङ्गो कङ्ग्रेस उहाँसँग छैन। यो त प्रमाणित भयो। अब आउनुहोस् फेरि हाम्रो गगनकोमा। गगनले के भने, के अरे अहिलेको प्रधानमन्त्री र आउने प्रधानमन्त्री भन्दा म राम्रो गर्न सक्छु, त्यस कारणले नेतृत्व फेर्नु पर्यो। हामी 46 सालदेखि एउटै नेतृत्व फेरेका छौँ, प्रजातन्त्रमा नेतृत्व नफेरिकन चलायमान हुँदैन भन्ने किसिमको भाषण सुन्नुहोस् न, त्यो के हो भनेदेखि अब यो नेतृत्वलाई जनताले त साथ दिएको छैन, त्यो त उनलाई पहिलेदेखि थाहा छ।
यो उनको सङ्केत के हो? यो
उनलाई त अझ के अरे स्वतन्त्र पार्टीले जिताइदिएको भन्ने पनि छ, अर्को चुनाव त जित्न पनि नसक्ने भए। फेरि उनले के भनेको छन्, 84 भित्रै परिवर्तन हुनुपर्छ भनेको छ। त्यसको मतलब
एमाले र काङ्ग्रेसले 84 84 भन्ने छुट छ भनेर पनि उनले भनेछन्, छुट छैन, छुट छैन भनिरहेको।
त्यही त छैन भनेको छ। भनेपछि त यसको मतलब के छ भनेदेखि विदेशी शक्तिहरूले पनि र 9 लाख 9.5 लाख जुन क्रियाशील सदस्य छन् त्यो यो नेतृत्वबाट सन्तुष्ट छैनन्। अब नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर भन्ने हो भनेर भने हामी सबैले साथ दिन्छौँ। ल शेखरले पनि साथ दिन्छ, शेरबहादुरजीलाई हटाउँ न, त्यसपछि नयाँ नेतृत्वको चाहिँ चयन गरौँ न संसदीय दलको। यो त के अरे शेरबहादुरजीले 1.5 वर्ष लम्ब्याउनुहुन्छ महाअधिवेशन भन्ने कुरा त क्लियर भइसकेको छ, उहाँकै मुखबाट आएको छ, अरूको मुखबाट आइसक्यो, विमलेन्द्र निधिकै मुखबाट आइसक्यो, हाम्रो प्रकाश मानकै कुरा आइसक्यो। यी आफूलाई जसले चाहिँ हामी महान नेताको चाहिँ छोरा भनेर चाहिँ लाजै नपचाइकन बाउको नाम लिन्छ, शशाङ्कले भनिदिइसक्यो। योभन्दा अर्को चिज के चाहियो? यो के अरे प्रजातन्त्रलाई अराष्ट्रिय तत्त्वले कब्जा गरेको जस्तो होइन,
गगनको बोली स्वाभाविक कि अस्वाभाविक? उनले विदेशीको बोली हो कि उनकै बोली हो, नेपालीको बोली हो?
त्यो होइन उनले अब हावा चलिसक्यो भनेर बुझिसके। त्यसले के देखाउँदैछ भनेदेखि यिनीहरूले जति बल गरे पनि यिनीहरूले यो अध्यादेश बिना बहस एक एकवटा पोइन्ट नकेलाइकन पास गर्न सक्दैन। त्यस कारणले ओलीजीले यो हाउस चाहिँ संयमपूर्वक चल्नुपर्छ भनेको छ है। अब हाम्रो काम के हो भनेर भने जो जो यो भ्रष्टाचार विरोधी जति पनि वकिलहरू छन्, भ्रष्टाचार विरोधी जति पनि सरकारी कर्मचारी छन्, जनता त छँदैछन्, जति पनि न्यायाधीशहरू छन्, होइन, लयर्सहरू छन्, डक्टर्सहरू छन्, इन्जिनियर्सहरू छन्, अरू व्यापारी व्यवसाय छन् जसलाई नेपालको माया छ, तिनीहरू एक हुनु पर्यो। अब जमाना अहिले समय यो आइदियो, नभएदेखि यी तिनजना, एउटा नबोल्ने, एउटा कान नसुन्ने, एउटा आँखा बन्द गर्ने, यी तिनजनाले के गर्छन् भनेदेखि अहिले फ्यासन पनि भएको छ, बुढो भएको बाबुआमालाई लगेर एउटा के वृद्धाश्रममा राखिदिने, आफ्नो सम्पत्ति लिएर अमेरिका जाने, यो त फ्यासन भइसक्यो, छ कि छैन? यी तिनजनाले हाम्रो देशलाई एउटा वृद्धाश्रम भनेको कि इन्डियाको जिम्मा लगाउँछ, कि चाइनाको जिम्मा लगाउँछ, कि अमेरिकाको जिम्मा लगाउँछ। अहिले ट्रम्पले के भनिदिएको छ भने जसले जसले म्यानुफ्याक्चरिङमा चाहिँ लगानी गर्छ तिनीहरूलाई चाहिँ हामी सबै किसिमको सहुलियत दिन तयार छौँ भनेपछि त यिनीहरूसँग पैसा छँदैछ। गएर ट्रम्पले पैसा लिएर गएपछि नागरिकता दिने भइगयो।
त यहाँ जिउ मात्रै किन राख्नु, स्वास्नी त्यहीँ छन्, छोराछोरी त्यहीँ छन्, सम्पत्ति त्यहीँ छन्, ए छोडिदेऊ न हाम्रो बुढी भएको आमालाई चाहिँ, हाम्रो आमालाई हामी नै स्याहार्छौँ भनेर 3 करोड जनता उठ्ने बेला भएको छ। नभएदेखि आमा मर्ने होइन। वृद्धाश्रममा खान दिन्छ कि दिँदैन, लाउन दिन्छ कि दिँदैन, त्यहाँ जसरी आमालाई खुट्टा थिचेको हुन्छ, बिरामी हुँदाखेरि डक्टर कहाँमा लगेको हुन्छ, त्यसरी गर्छ कि गर्दैन। एउटा छोरा त छ नि कान्छो छोरो, नपढेको, यहाँ बसेको, खेत गरेर बसेको मान्छे छ, त्यसले नेपाली आमालाई बचाउँछ।
तपाईँले त्यसले नेपाली आमालाई बचाउँछ भन्नुभयो, तर अब विपक्षी दल अथवा प्रमुख प्रतिपक्षी दल यो विधेयकको विषयमा खासै बोल्दैनन्। सत्ता पक्षले त ल आफ्ना नेता कार्यकर्तालाई बाँड्ने भए अथवा भूमि फेरि एकचोटि सरकारी जग्गा जमिन कब्जा गर्ने भए तपाईँले सुनियोजित तरिकाले आगो लगाएकोसम्म कुरा गर्नुभयो। प्रचण्ड किन बोल्दैनन्? देशव्यापी रूपमा घुम्दैछन्, फलानो फलानोले भ्रष्टाचार गरेका छन्, फाइल खोल्न लाग्दा मेरो सरकार ढाले, मलाई 84मा बहुमत दिनुहोस्, म यी सबलाई जेल कोच्छु भन्ने प्रचण्ड यो विषयमा चुइक्क बोल्दैनन्। रवि लामिछानेको पार्टी चुइक्क बोल्दैन, राप्रपा चुइक्क बोल्दैन। के हो त यिनीहरूको चाहिँ मनसाय के हो?
सुन्नु न, जो जो बोल्दैन त्यसको नेपालमा म बस्न पाउँदिनँ भने कारजाई भागेको त देख्नु भएको थियो। उसले बिचरा कतिवटा सुटकेस त उसको छोड्नु पर्यो डलर, अहिले नै भाग न, जसरी राजपक्षे भाग्यो उसलाई त टाइम दियो होइन, उसले त सुटकेस त भर्नु परेन किनभने उसले बाहिरै राखेको छ, यिनीहरूले पनि सुटकेस भर्नु पर्दैन। अहिले किन यिनीहरू बोल्दैछन् भन्नुहुन्छ भने बिचरा प्रचण्डजीले आवाजै सुन्न सक्नु भएन, उहाँको त कान बन्द छ नि, कानै सुन्नुहुन्न, बहिरो हुनुहुन्छ अघि। उहाँलाई अगर राजनेता हुनु छ त्यो प्रचण्डले मात्रै गर्न सक्छन्, अगर नेपालमा बस्नु छ, राजनीति गर्नु छ र नाम कमाउनु छ र अहिलेसम्म गरेको पाप धुनु छ, अहिले गएर के अरे होइन
शहीद परिवारको घरको आँगनमा बसेर सँगै खान्छन्, टाई सुट लाएर ढाका टोपी लाएर हिँडेका छन्।
म त्यही त भन्नु, यिनीहरू नेपाली नै होइन म भन्दैछु नि, टाई सुट हामी लगाउनु पर्ने। म त 4.5 वर्षको उमेरदेखि पढुन्जेलसम्म टाई लगाएको मान्छे, आज तपाईँले मलाई कहिले टाईमा देख्नुहुन्छ? बिरलै देख्नुहुन्छ। तपाईँले 8 वर्षमा तपाईँले इन्टरभ्यू लिएकोमा एउटा या दुईवटा बाहेक तपाईँले मैले टाई लगाएको तपाईँ भेट्नुहुन्न, त्यो त मान्नुहुन्छ। जो जन्मदेखि नै टाई लगायो, यो नपाउनेले केरा पायो बोक्रेसँग खायो, यो टाई लगाएपछि म चाहिँ विद्वान हुन्छु, सबैले मान्छन्, विदेशी जस्तो गोरा आउँथ्यो नि पहिले अङ्ग्रेजहरू, त्यो मान्छन् भन्ने कुरा यिनीहरूको इन्फेरिटी कम्प्लेक्स हो। हेर्नु अघि, त्यस कारणले यिनीहरूको कुरा नगर्नुहोस्। हामीलाई के छ भन्नुहुन्छ भनेदेखि यो देशलाई बचायो भने 9.5 लाख कार्यकर्ता जुन कङ्ग्रेसका छन् तिनीहरूले बचाउनुपर्छ, 5.5 लाख जुन चाहिँ छ एमालेका कार्यकर्ता तिनीहरूले बचाउनुपर्छ, राप्रपाका कार्यकर्ता छन् भने तिनीहरूले बचाउनुपर्छ। नेताले कि कसैले पनि सुन्नुहोस् न, कसैले पनि बचाउँदैन। किन बचाउँदैन भन्नुहुन्छ भने यिनीहरूले नेपाल आमालाई बलात्कार गर्नलाई छोडिदिएको छ। अहिले 50 लाख इन्डियन आएर बसेका छन्। अहिले इन्डियन मूलका व्यापारीले हाम्रो ब्याङ्क कब्जा गरेको छ। आज इन्डियन मूलको मान्छेले यो 24 खरब रुपियाँ हेरेको छ। आज इन्डियन मूलका मान्छेले महिनाको 1.5 अरब 1.5 खरब रुपियाँ जुन डलर आएको छ त्यो पाएको छ। त्यसैले त हाम्रो किसानको चाहिँ बिक्दैन, इन्डियाको चाहिँ तरकारी बिक्छ। हामी कहाँमा खेती हुँदैन, इन्डियालाई त्यो डलर चाहिएको छ, त्यस कारणले हाम्रो खेती हुँदैन। यो एउटा षड्यन्त्र हो र त्यो षड्यन्त्रमा को लागि चाहिँ आफ्नो आमालाई यिनीहरूले चाहिँ खान पाओस् कि नपाओस् उसमा राखेर वृद्धाश्रममा राखेर यिनीहरू निक्लिनेवाला छन्। अब निक्लिन दिनु हुँदैन र यसको व्याख्या गर्न सक्नेको लागि कोही नेपाली छन् यी जो युट्युबमा बोल्छन्, कहाँ बोल्छन्, के बोल्छन्, टिभीमा बोल्छन्, कसैले लेख लेख्छन्। अहिले ट्रम्पकै ल्याउन कुरा हो कि ट्रम्पले अब हजारौँ नेपाली फर्काउँदैछ। जुन नक्कली भुटानी भएको छ तिनीहरूलाई त जेलमा हाल्ने गरी यहाँ पठाउँछ, जेलमा सजाय दिएर नेपालमा बर भनेर भन्छ, कसले पठायो त्यसको नाम पनि दिन्छ। यस्तो अवस्थामा हाम्रो जनताहरू के गर्छन्। जबसम्म यिनीहरूले हामीलाई चित्त बुझाउँदैन तबसम्म हामीहरूले यो के अरे परिचय पत्र र हामीहरूले यो अध्यादेश मान्नु हुँदैन। मैले भनिहालेँ नि, जङ्गल कार्यकर्तालाई लुटाउने, जग्गा कार्यकर्तालाई लुटाउने, अनि यी जुन व्यापारी छन् इन्डियन मूलका र इन्डियामा आश्रित जसको सम्पत्ति छ सबै यिनीहरू त नेपाली पनि होइनन्, यिनीहरू एनआरएन पनि होइनन्। एनआरएन त अमेरिकामा बसेर यहाँ कमसेकमको चिन्ता गर्छन्, यिनीहरू न अमेरिकाको चिन्ता गर्छन् न नेपालको चिन्ता गर्छन्। यिनीहरूलाई कहाँको भन्ने? अहिले तेस्रो लिङ्गीको कुरा आइराखेको छ अमेरिकामा, यिनीहरूलाई चाहिँ राजनीतिक तेस्रो लिङ्गी भन्नु भएन। सम्पत्ति जति अमेरिकामा, छोराछोरी जति अमेरिकामा, अनि जिउ चाहिँ यहाँ। अब यिनीहरूलाई अमेरिकन सिटिजनसिप पनि लिएको छैन। अहिले ट्रम्पले खोलिदिँदैछ, त्यही पैसाले त्यहाँ म्यानुफ्याक्चरिङ गर्नु र जानु। तर ट्रम्पले जब के अरे नक्कली भुटानी शरणार्थीहरूलाई पठाएको ती फर्किन्छन्, हजारौँमा हुन्छन्। जसले आवाज उठाउँछ त्यो भिड यो अराष्ट्रिय तत्त्वहरूको अगेन्स्टमा आउँछ।
तर ट्रम्पले नेपालको विषयमा त्यति धेरै कुरा गरे जस्तो देखिन। इन्डियाले फिर्ता ल्याउने भइसक्यो, कम्बोडियाले के अरे कम्बोडिया हो क्या अरे है,
कोलम्बिया
ए कोलम्बियाले चाहिँ अटेरी गर्दा ट्रम्पले थर्काएपछि चाहिँ ऊ चाहिँ तयार भयो। भनेपछि नेपालको हकमा चाहिँ अमेरिकाले यो आप्रवासी फर्काउने विषयमा कुरा गरे जस्तो देखिएन नि।
किन नि सुन्नुहोस् न, इन्डियाले फर्किसकेपछि हामीले विरोध गर्ने कुरा छ अघि? हामीलाई पनि ती नेपाली आयो भने 50 लाख इन्डियन हामीले पनि डिस्प्लेस गर्न पायौँ नि त,
भने यो त अब संसारभरि चल्ने भयो होइन।
सब चलिसक्यो भने त्यसको सँगसँगै अब बेचन झाले तपाईँको बयान गर्नु पर्दैन, सबै उहीँबाट चार्जसिट भएर आउँछ अघि। त्यस कारणले पनि अहिले जुन 9.5 लाख जुन कङ्ग्रेसका क्रियाशील सदस्य छन्, यो बेला तपाईँहरू चुक्यो, भाइ बहिनीहरू चुक्यौ भनेर भनेदेखि देशको प्रजातन्त्र सिद्धियो। प्रजातन्त्र सिद्धियो भने तिमीहरूको पार्टी सिद्धियो, तिमीहरूको राजनीति सिद्धियो, तिमीहरूको कारणले देश पनि सिद्धियो। त्यो चाहिँ याद राख।
अब यो अर्को एउटा पेचिलो कुरा, अस्ति थोरै कुरा गर्यो, एमसिसी रोक्न सक्ने अमेरिकाले भनेर हामीले चर्चा गरिरहँदा लगभग युएसएडले चाहिँ पत्र नै पठाएर नेपालका कार्यक्रमहरू बन्द गर्ने कुरा गरिसक्यो।
पठाइसक्यो, दुनियाँभरि पठाएको छ।
अब कसरी चल्छ त? यी नेताहरू के खाएर बाँच्छन्? युएसएडका नामबाट, युके एडका नामबाट होइन, यसै गरी पश्चिमा पैसा ल्याएर, अनुदान ल्याएर, सहयोग ल्याएर, एमसिसीका पैसा ल्याएर मोज मस्ती गरेका थिए। अब देश कसरी चलाउँछन् हेर्नुहोस् त। अमेरिकाले नै रोकिदिएपछि सबैभन्दा धेरै सहयोग आउने त्यतैबाट थियो होला, त्यतैबाट पालित पोषित थियो होला। ट्रम्पले त त्यहाँ त ताल चलाइदिने भए। अब के हुन्छ
अब के हुन्छ भने यिनीहरूले चलाउन नसकेपछि, त्यसैले त मैले यी हरेक पार्टीका कार्यकर्ताहरूलाई भन्छु, तपाईँहरूको यो नालायक नेतृत्वलाई फेर्नुहोस्।
भने सबै सहयोग बन्द हो अब अमेरिकाबाट आउने।
सबै इन्डियाले पनि बन्द गर्छ। भिख माग्नेलाई भिख तपाईँ लाने हो कि तपाईँलाई चाहिँ मैले 100 रुपियाँ मेरो घरमा खान पुगेन भनेर दिने, तपाईँ चाहिँ भट्टीमा बसेर रक्सी खाइदिनु भने अर्कोपल्ट 100 रुपियाँ दिन्छु म। अनि यस्ता चाहिँ के अरे के भन्नु, अब भन्न पनि
तपाईँ हामीले दुःख पाउने भयौँ नि त यिनीहरूले गर्दाखेरि।
त्यो दुःखपछि सुख आउँछ। हामी मर्न तयार हुनुपर्छ अघि, हाम्रो नेपाल चाहिँ बचाउनुपर्छ।
परिवर्तन सम्भव छ,
शहीदहरूले पनि त्यसरी नै ज्यान फालेका हुन् अघि, बिपीले त्यसरी नै आफ्नो जिन्दगी फालेको हो, के अरे गणेश मान्जीले त्यसरी नै तपस्या गरेको हो, महेन्द्र नारायण निजीले त्यसरी नै गरेको। यी तिनवटा छोराहरूलाई म के भन्छु, यी तिनवटा महापुरुषहरूको छोराहरूलाई के छ भनेदेखि कमसेकम बाउहरूको नाम सम्झेर भए पनि नाक होइन देश चाहिँ बचाइदियो।
नाक नकाट। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।